यहाँ आउनुहुनेलाई तर सम्पूर्णलाई आउनु चाहिँ म विनम्र अनुरोध गर्दछु र त्यसको लागि हाम्रो धरानको
ओ यसरी यहाँ भव्य रूपमा
दार्चुलाको दुम्लिङ गाउँ दासीको माया उहाँले काठमाडौँसम्मै लानुहुन्छ। या यो अहिले हिँड्नलाई, हजुर हिँड्नलाई अप्ठ्यारो भएर मात्रै यहाँको, किनकि भौगोलिक अवस्था यस्तै छ, उकालो ओह्रालो, त्यसैले तपाईँहरूले अन्यथा नसोचिदिनु होला।
ल बाटो फैल गरौँ, सिधै जाने है।
अझै छ, माथि छ, अलिक माथि छ। यहाँ साथीहरू सबैले हतियार बोकेर जाऊ है, एउटा एउटा हतियार।
ल
साथीहरू, क्याम्पका साथीहरू एउटा एउटा हतियार बोकेर जाउँ है।
यसरी
यो दिने हो।
ल यसरी यहाँ डमर सर के छ तपाईँको खबर? ल यसरी यहाँनिर नाचगान सहित ल ल ए ओ यहाँ ल ढोल बाजा सहित ल ल ल यता फेरि अब अर्को चमत्कार। ल यसरी यहाँ अब माथि जहाँ झुलुङ्गे पुल बनिने हो त्यहाँनिर चाहिँ अब हामी यसरी जाँदैछौँ यहाँनिर।
हर्क
ल यसरी महेन्द्र पुनजी हुनुहुन्छ सुदूरपश्चिमका इन्चार्ज।
साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। दुम्लिङले
ल अब यहाँनिर चाहिँ झुलुङ्गे पुल निर्माणको लागि चाहिँ शिलान्यास हुनु लागिरहेछ। हामी यहाँनिर देखिरहेछौँ। अब यहाँ शिलान्यास हुनु लागेको छ। यहाँ माननीय हर्क साम्पाङज्यू पनि यहाँ आइसक्नु भएको छ र अब यहाँ केही बेरमा मात्रै शिलान्यासको यो सामान हामीले देखिरहेछौँ। अब यो केही बेरमा यहाँ ल यसरी यहाँ अब भव्य रूपमा शिलान्यास भइरहेछ। हामी यहाँनिर देखिरहेछौँ शिलान्यास। ल अब यहाँ पूजा सुरु हुनु लागेको छ। यसरी यहाँनिर चाहिँ ल यहाँ पूजा भइरहेछ। यसरी यहाँ पूजा हुँदो रहेछ। यहाँ हामीले देखिरहेछौँ यो पूजा भइसकेको छ। यहाँनिर यसरी पूजा गर्दै हुनुहुन्छ यहाँ।
कसैलाई के नहोस् होइन, गाह्रो साह्रो नपरोस्, सम्बन्ध एकदमै राम्रो होस्, सोचे जस्तै भने जस्तै यो जति पनि जति श्रमदाता कसैलाई के नहोस्, गाउँलेहरूलाई कसैलाई के नहोस्।
यो तल दिनुपर्छ पछि हामी काम जुन ठाउँमा काम गर्छौँ नि त्यहाँ।
ल।
अब शिलान्यास गर्नु जाँदा हुन्छ।
यही बाटो भएर आउँछ, यहाँ बन्द गर्छ यो बाटो, यो गाडीले चाहिँ अहिले मात्रै डिस्चार्ज घटेको हो यसको, त्यस्तो छ।
ल यहाँनिर चाहिँ अब शिलान्यास हुनु लागेको छ है।
दुम्लिङलाई टार्गेट गरेको हजुरको भएको नाताले, आह्वान गर्नुभएको नाताले चाहिँ हामीले यही एरियाको लोकालिटीहरू हामीले टार्गेट त तल हो, त्यो गभर्मेन्ट टु गभर्मेन्ट कुरो गर्नुपर्ने भयो। अनि यो नहुँदा चाहिँ हामीले पछि नि एउटा मान्छे चाहिँ यहाँ फिजिबिलिटीको लागि आउनुभएको थियो, एउटा टेक्निकल टिम चाहिँ तल गएको थियो, फेरि टेक्निकल टिम आउँदा चाहिँ यहाँ चाहिँ आवश्यक पऱ्यो पुलको भनेर गरेपछि यहाँ गरियो, नत्र चाहिँ हामी नौगाड पर त्यो भोट नहालेको नो भोटवालाको गाउँमा जानु आँटेको, त्यो चाहिँ धेरै पल्लोपट्टि हो, फेरि अर्कै सेक्सन भूगोल हो, त्यो चाहिँ अर्कै गाउँपालिका हो त्यो चाहिँ। त्यसले गर्दा चाहिँ अब हामीहरूको प्लान चाहिँ के छ भन्दाखेरि यो बनिँदै गर्छ, त्यसपछि गभर्मेन्ट टु गभर्मेन्ट कुरो चल्दाखेरि चाहिँ यहाँ पनि हुन्छ कि भनेर प्लान बनाएको छौँ त्यही सेक्सनमा आधारमा चाहिँ। हजुर हजुर
ओके, ठिक छ, यहीँ गरौँ त नि, तपाईँले हेर्नु पऱ्यो होइन।
हुन्छ ल।
वाइफाई छोड्नु न त्यहाँ, सबै मान्छे धेरै भएर के होइन, मान्छे धेरै भएर खोइ यो यहाँ राख्नु। ए भान्जा ए लड्छ ऊ लड्छ।
ए सामान होइन, यहाँ अजित दाई हुनुहुन्छ माथि।
यो पुलको शिलान्यास हुँदैछ। यति बेला खाल्डो खन्ने काम सकिसकेको छ भनेदेखि यति बेला
साहब अलि पछाडि आइदिनु पर्छ।
शिलान्यासको विधि विधान अनुसार चाहिँ यति बेला
ल यतिखेर हामी देख्न सक्छौँ यहाँनिर शिलान्यास गर्ने कार्यक्रम।
कसैले केही भन्ने हो?
पुजारी केही उयो गर्नु छ?
केही छ भने भन्नु। नभन्दा पनि हुन्छ, मनमा भन्नु।
धुप बाल्नु न, धुप बाल्नु न नम्री।
तपाईँहरू यत्रो धेरै हामी
यहाँ स्थानीयलाई चाहिँ यसो
ठिक छ।
ओम भन्छ पुजारी त मै पनि। ओम गङ्गे जमुनानि नष्टा मेरो काञ्चनम जताई कुम्भकलम भक्ति ततो ग्रातो प्रिमे सासा विरासे श्री गोविन्दाय। गङ्गे जमुनानि नष्टा मेरो काञ्चनम जताई कुम्भकलम भक्ति ततो ग्रातो प्रिमे सासा विरासे श्री गोविन्दाय। गुणनदा गुणनदा दामोदरा भनी
ल यो झोलुङ्गे पुलको लागि लट्ठाको लागि अब पिलर यहाँ चारवटा पिलर खोइ एउटा
हो, दुईटा ढुङ्गा,
दर्शक यति बेला औपचारिक
अब तिनवटा राख्नु ल, तिनवटा ढुङ्गा राख्नु। ओम ननानी नष्टा मेरो काञ्चनम जतै कुम्भकलम भक्ति ततो ग्रातो प्रिमे सासा विरासे श्री गोविन्दाय। गुणनदा गुणनदा दामोदरा भनी। ल
पुलको शिलान्यास गर्ने काम
एउटा
चोखाउनु पर्दैन, चोखिएको
पानीले
चोखो छ, चोखो
चोखो त चोखो छ,
यो पोल्नु पर्यो।
पानी चाहिँ कतै छैन,
छैन भेटिएन यतातिर।
ढुङ्गा अप्ठ्यारो हो त हौ त्यहाँ। पानी हो कि
ठिक छ, कोही बात नहीं।
पानी अब
यो पनि फोर्किदिएर एउटा त्यहाँ राख्छ, अर्को
यसलाई फुटेको मान्नुपर्छ।
पानी नभएर मात्रै त्यहाँ
ल ताली ताली।
यस्तो सुखा नरिवल फुटाउनु
प्रसाद चढाउने काम
100% भने 1000% अब पक्का भयो।
माननीयज्यूबाट भइरहेको छ, तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
अब देवी देउताले सबैको रक्षा गर्नु पर्यो। यो काम सफल कसैलाई खोट नलागिकन सुम्नीमा पारुवाङलाई सम्झेर हिङखामा निनाङमा रैचाकुले सबैलाई हामीले सम्झेर आज यस कामलाई सफल पार्न हामी आइसकेका छौँ।
शिलान्यास गरिसक्नु भएको छ।
ल ल ल ल ल ल ल ल।
दुम्लिङ खोलावासी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू र हामी बाहिरबाट आएको सम्पूर्ण नेपालीहरू आज एक भएर अब यो महान अभियानलाई चाहिँ हामी चाँडोभन्दा चाँडो सम्पन्न गर्ने हामी जमर्को गर्दछौँ। र हाम्रो माननीयज्यू श्रमदाता चाँडोभन्दा चाँडो फेरि यो उसको लागि
ए दिपेश त त्यसरी नउठ्नु न, लडिन्छ नि।
हे ताली, हे ताली। उद्घाटन पनि यसरी नै छिटोभन्दा छिटो हामी
यो अब बाँड्नु ल, बाटो छोड्नु त, बाटो छोड्नु त, बाटो छोड्नु सर्नु, तपाईँ लिनु, प्रसाद दिइहाल्नु, प्रसाद दिनु, अब प्रसाद दिनु ल,
ल
तल
फेरि
ल खोलामा अब
ल यसरी यहाँ श्रमदान सुरु भइसकेको छ आजैबाट।
महाकालीमा पनि बनाउनु
यहाँनिर ढुङ्गा किर्दै हुनुहुन्छ।
यसलाई
अझ परबाट हान्यो नि, यता माथिबाट, अझ माथिपट्टिबाट हान्यो न। ल यहाँ राम्रो राम्रो खिच्छ, एक दुईवटा छ।
तपाईँ चाहिँ हाम्रो ब्याचको।
ल यसरी यहाँ अब आजैबाट यहाँ श्रमदान सुरु भइसकेको छ है। आजै यहाँ शिलान्यास गर्नुभएको। ल आजैबाट यहाँ यो दार्चुलाको पुल निर्माण गर्ने क्रममा यहाँ यी पर खोलाबाट श्रमदान ढुङ्गा पास भइसकेको छ र ढुङ्गा फोड्ने काम पनि भइसकेको छ। ल यसरी यहाँ ल ए ल है ल है ल है ल है गरौँ है, सानो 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 ल सानो सानो
फुटाउनु सजिलो हुन्छ।
ल है
ए ठुलो ढुङ्गा होइन,
दाइ धरानबाट दार्चुलामा श्रमदान गर्दै हुन्छ आज।
एकदम एकदम गौरव छ, गौरव होइन यो आज यो ठुलो ढुङ्गा काम भएन र ठुलो ढुङ्गा हो, यस्तो ल्याउनु च्याप्टो सानो यत्रो यत्रो फुटाउनु गाह्रो हुन्छ यो।
दाइ त्यो ठुलो ढुङ्गा त्यो होस्, सानो सानो हो। ल कस्तो कस्तो अनुभव भइरहेछ दाइ आज पूर्वको मान्छे सुदूरपश्चिममा आएर श्रमदान गर्दा?
ल भाइ ल, एकदम गौरव होइन, एकदम खुसी गौरव। आज चाहिँ हाम्रो सुदूरपश्चिमको नेपाली दाजुभाइहरूसँग काम गर्दा होइन एकदम गौरव महसुस भएको छ। र यहाँ उहाँहरूले सोच्योभन्दा धेरै राम्रो तरिकाले उहाँले हामीलाई स्वागत सत्कार गर्नुभयो। उहाँ यस्तो विकट ठाउँमा पनि हामीलाई यस्तो जाडोको ठाउँमा ओढ्ने ओछ्याउनेको एकदमै राम्रो व्यवस्था गरिदिनु भएको छ होइन। अझै त्यो भएर जोस जाँगर अझै डबल भएको छ, दुई गुणा। त्यही भएर हामी यहाँ
अब पुल बनाएरै पूर्व फर्किने तपाईँ भनेपछि
अवश्य अवश्य अब यो पुल बनाएर हाम्रो माननीयज्यूलाई ल्याएर उद्घाटन गराएर अनि सँगै जाने भन्ने हाम्रो योजना छ।
सँगै जाने है?
हेरौँ समयले कति साथ दिन्छ। र भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि आफै चालक भएर होइन, एउटा पत्रकारको हैसियत, एउटा चालकको हैसियत, एउटा श्रमदाताको हैसियतले भाइले निरन्तर यो हाम्रो अभियानलाई साथ दिनुभएको छ। र मैले देखेको छु भाइले पनि 4-5 दिन चाहिँ ननस्टप गाडी चलाएको छ। म आफै पनि आफ्नो गाडी लिएर आएको र थाहा छ यहाँको बाटोमा गाडी कुदाउनु कति च्यालेन्ज छ होइन, कति टफ छ।
हजुर हजुर।
पहिलोचोटि जिन्दगीमा आएको बाटोहरू। ए ल भाइ, हाम्रो अर्को भाइ, हाम्रो भाइको पनि श्रमदान छ है।
ल यता दाइ पनि ल श्रमदान, ल श्रमदान पनि गुरुजी, हाम्रो गुरुजी पहिलोचोटि।
उहाँ भाइ पनि हाम्रो गुरुजी, उहाँले पनि हामीलाई हरेकपल्ट उहाँले साथ दिनुभएको छ। हरेकपल्ट भाइले पनि जस आफ्नो तरिकाले साथ सहयोग गर्नुभएको छ।
माटोलाई माया गर्ने मान्छे यसरी जसरी घुँडा टेकेर आइन्छ।
हो यहाँ साँच्चै भने यहाँ हाम्रो कुनै कसैको स्वार्थ पनि छैन, लोभ पनि छैन र एउटा नेपाललाई नेपालीलाई होइन सहयोग गरौँ भन्ने भावना हो।
ल ल ल
त्यही भएर आज हामी सुदूर पूर्व कोशी प्रदेशको जनता, धरानको जनता, आज हामीले सुदूरपश्चिमको दार्चुलाको पनि एकदमै तपाईँको हाम्रो चुच्चे नक्साको फेद है यो चाहिँ, फेरि चुच्चे नक्साको फेदको गाउँ दुम्लिङ गाउँमा छौँ। म यहाँ तर एउटा अचम्म लाग्यो, बिहान उठ्ने बित्तिकै यस्तो माथि हेरेको त टाउको टाउकोमा हिमाल होइन, म त साँच्चै दङ्ग परेँ यार।
हिमाल है।
यता हेर्छु हिमाल, उता हेर्छु हिमाल, चारैतिर हिमाल हो।
फोटो राम्रो राम्रो ल
यति प्राकृतिकले होइन सम्पन्न ठाउँ चाहिँ धेरै कम हुन्छ।
प्रोजेक्ट खिच्दा नि, यसरी यसरी खिच्दा नि हुन्छ।
र यति भन्दै यहाँ श्रमदानमा आउनुहुने जति पनि श्रमदाता हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै
मैले यहाँ मात्रै श्रम नगरेर तपाईँको गाडी पनि धेर आइसक्यो।
के छ अब यहाँ आउने श्रमदाताहरूलाई के भन्नुहुन्छ तपाईँहरूले?
उहाँहरूलाई म एकदमै यहाँ चाहिँ निष्क्रिय भएर तपाईँ समय चाहिँ कम्तीमा पनि एक महिना छुट्याएर मात्रै आउनु होला, किनकि यहाँ आउन पनि समय पनि धेरै लाग्छ, 4 देखि 5 दिन आउनु जानुलाई 10 दिन, र तपाईँको खर्च पनि त्यतिकै छ। त्यही भएर त्यो समय र खर्चलाई सदुपयोग गर्नको लागि पनि तपाईँले कम्तीमा एक महिनाको टाइम छुट्याउनै पर्छ। र तपाईँको स्वास्थ्य अवस्था पनि एकदमै होइन तपाईँको अनुकूल हुनुपर्छ, तपाईँ स्वास्थ्य अवस्थामा फिट हुनुपर्छ, किनकि यहाँनिर स्वास्थ्य चौकीहरूदेखि लगायत डक्टरहरूको उपलब्धता एकदमै कम छ। त्यो भएर तपाईँलाई म भन्न चाहन्छु आफ्नो जीवनलाई चाहिँ जोखिममा नपार्नु होला होइन। जिन्दगीभरि अरू कुरोमा पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, आर्थिक रूपले, सामाजिक रूपले र नैतिक रूपले होइन। साथीभाइ आफन्तलाई भनिदिएर पनि सहयोग गर्नुहुन्छ, यही भन्न चाहन्छु यहाँ आउनुहुनेलाई। तर सम्पूर्णलाई आउनु चाहिँ म विनम्र अनुरोध गर्दछु। र त्यसको लागि हाम्रो धरान 18 ग्रिन टीमा गएर सम्पर्क गर्नुहोला, आफ्नो नाम पनि लेखाउनु होला, किनकि यहाँ अरू ठाउँ जस्तै आज आउनु मन लाग्यो आउने, भोलि आउने होइन, 1 घन्टा काम गर्छु 2 घन्टा काम गर्छु भनेर हुँदैन, किनकि आएपछि तपाईँको
अब न
हाम्रो दिदी यहाँ आएर श्रमदान गर्दैछु।
ननस्टप काम गर्नुपर्छ। त्यही भएर यो चाहिँ वास्तवमै भने जटिल टाइपको श्रमदान हो होइन, हो।
यो ठाउँमा जटिल छ एकदमै है, विकट ठाउँ पनि भएको कारणले होला।
त्यही भएर तपाईँहरू सम्पूर्ण हो एकदमै मानसिक रूपमा होइन तयारी भएर आउनु होला।
ठुल्ठुलो त नल्याउनु हौ साथीहरू, सानो सानो हौ, ठुल्ठुलो
सानो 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 त ठुल्ठुलो।
ल अलिक सानो सानो ल फुटाउनु गाह्रो हुन्छ है ठुलो चाहिँ,
त ल यहाँ गरेँ दिदी,
यता
साथीहरू ठुलो ढुङ्गा नल्याउनु ल,
भाग्यमानी।
दाइ पनि आफै गुरुजी पनि हुनुहुन्थ्यो होइन।
फुटाउनु गाह्रो हुन्छ, सेतो सानो सानो है।
तपाईँ पहिलोचोटि पनि यहाँ हाम्रो इन्जिनियर साहबहरूसँग आउनुभएको छ होइन,
हजुर
भोलिदेखि चाहिँ यहाँ
कस्तो लागेको थियो यो? अहिले तपाईँ यही ठाउँमा फेरि दोस्रोचोटि आएर यहाँ श्रमदान गर्दै हुनुहुन्छ।
राम्रो लाग्यो, अब ठिकै छ।
श्रमदाता हो।
अब फर्स्ट टाइम गाडी पनि यहाँ ल्याइ पुर्याएँ, अब फेरि एकताल आउँछु भनेर आएँ, फेरि अब अरूले बोलाउनु भयो भने अब आउनु सक्यो भने आउँछु श्रमदानको लागि पनि।
हजुर हजुर, श्रमदान गर्नको लागि कि उद्घाटन गर्नको लागि? पुल उद्घाटन गर्नको लागि आउने
उद्घाटन त यहाँ उयो भइसक्यो, अब
होइन? अब उद्घाटन हुन्छ नि त, यो शिलान्यास मात्रै भयो होइन, अब पुल बनिसकेर उद्घाटनको बेला नै आउनुहुन्छ।
शिलान्यासको दिन आयो, उद्घाटनको बेला नि आउँछु।
ल हाम्रो यहाँ धरानबाट आउनुभएको गुरुजी हुनुहुन्थ्यो उहाँ पनि है। ल यसरी अब यहाँ भटाभट ढुङ्गा पास हुन थालिसकेको छ, श्रमदान भइसकेको छ। धरानतिर र पूर्वतिर कसरी श्रमदान हुन्थ्यो त्यसरी नै यहाँ श्रमदान भइसकेको छ। ल ढुङ्गा भ्याटाभ्याट ल्याउने, भ्याटाभ्याट ल्याउने, यहाँ ड्याङ ड्याङ यसरी विराट रूपमा यी